2063 मङ्सिर 5 गते बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जब शान्ति सम्झौतामा राज्य र विद्रोही पक्षबीच हस्ताक्षर भयो, यहीबाट देशको राजनीतिमा नयाँ आयाम थपियो। सम्झौताले राजनीतिक व्यवस्था परिवर्तनको परिकल्पना त गर्यो नै, आन्तरिक विद्रोहको चपेटाबाट देशले पनि मुक्ति पायो। हाल नेकपाको स्थायी कमिटी सदस्य रहनुभएका अग्नि सापकोटा 2057मा भएको राज्य र विद्रोही पक्षबीचको वार्ताका एक सदस्य हुनुहुन्थ्यो। शान्ति सम्झौतालाई उहाँले ऐतिहासिक ठान्नु भएको छ र यसका उपलब्धि विश्वकै लागि नमुना भएको मान्नुहुन्छ।
नेपालको शान्ति प्रक्रिया विश्वकै लागि एउटा नमुना बनेको छ। अब साराले शान्ति प्रक्रियाको कुरा गर्दा द्वन्द्व भएका देशहरूमा जाँदाखेरि सबैले नेपालको उदाहरण दिन्छन्।
काङ्ग्रेस उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले केही काम बाँकी रहे पनि समग्रमा शान्ति सम्झौता सफल भएको मान्नुहुन्छ।
असफल त भएकै छैन, यसलाई सफल रूपमा लिनुपर्दछ। किनभने खास गरेर हिंसा रोकिएको छ। जुन बेलामा माओवादीहरूले हिंसात्मक द्वन्द्वको बाटो अँगालेका थिए, उनीहरूको भाषामा जनयुद्ध भनौँ, त्यो बेलाको कल्पना गरौँ, यसको सफल सम्पादन अथवा यसको पूर्णता अझै हुन बाँकी छ।
राजनीति क्षेत्रका मूलभूत उद्देश्य पूरा गर्न सफल शान्ति सम्झौतालाई यसरी सम्झिनुहुन्छ, तर उहाँले शान्ति सम्झौताका बाँकी काम टुङ्ग्याउन अब छिटो गर्नुपर्ने बुझाइ भीम रावलको छ।
मूलत हामीले द्वन्द्वलाई व्यवस्थापन गऱ्यौँ र तत्कालीन नेकपा माओवादी पनि शान्ति प्रक्रियामा आउनुको साथसाथै सरकारमा जाने अवस्था पनि बन्यो र सबै राजनीतिक दलहरूको संयुक्त सरकार पनि बन्यो, संविधान सभाको निर्वाचन पनि गऱ्यौँ। अहिले तिनै तहका स्थानीय, प्रदेश र केन्द्रमा निर्वाचन पनि सम्पन्न भएका छन् र राजनीतिक क्षेत्रका उद्देश्यहरू मूलभूत रूपमा हासिल भएका छन्।
शान्ति सम्झौतापछि देशमा संविधान सभाको चुनाव, संसदबाट गणतन्त्रको घोषणा, सेना समायोजन, हतियार व्यवस्थापन र नयाँ संविधान निर्माणसम्मका काम सकिएका छन्। शान्ति प्रक्रियाका एकजना मध्यस्थकर्ता मध्येका एक दमन्ना ढुङ्गाना अझै शान्ति प्रक्रियाको काम नसकिएको र द्वन्द्व पीडितले न्याय नपाउँदासम्म शान्ति प्रक्रिया सकिएको रूपमा बुझ्न नहुने ठान्नुहुन्छ।
द्वन्द्व पीडितहरू धेरै कराइरहेछन्। उनीहरूले चाहिँ नि न्याय मायाको धेरै वर्ष भयो, अब त 12 वर्ष भयो। त्यस कारण यो दुईटा कुरो, संविधानको स्वामित्व कसरी बढाउने आम जनताको माध्यमबाट र त्यसपछि यो शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने, यो दुईटा चाहिँ नि अहिलेको सबभन्दा ठुलो चुनौती छ।
शान्ति प्रक्रियाका प्राविधिक काम टुङ्ग्याउन बाँकी रहेको हिस्सेदार सबैको बुझाइ छ। प्रचण्डका केही पूर्व सहकर्मीले गलत समयमा शान्ति प्रक्रिया गरेको भनेर आज पनि प्रश्न उठाइरहेका छन्।
विश्व शान्ति सम्झौता र यो सबै सम्झौताको प्रक्रिया भन्नुहोस्, यी गलत छन् भन्ने हो हाम्रो यो। किनभने हामी त जुन 10 वर्षको जनयुद्धको उठान गरियो त्यो त नेपालमा सबै शोषण उत्पीडनलाई अन्त्य गरेर जनताको राज्यसत्ता अथवा भनौँ नयाँ जनवादी राज्यसत्ता ल्याउनुको निम्ति भनिएको हो। त्यो त आएन, संसदको ठाउँमा फेरि संसदै आयो होइन। त्यस कारणले के हो भनेदेखि अब त्यो चाहिँ नि त्यो गलत प्रकारको छ भनेर हामीले त्यो शान्ति सम्झौताको विरोध गर्दै आएका छौँ।
शान्ति सम्झौताको 12 वर्षको यो अवसरमा शान्ति सम्झौताका ठूला खेलाडीले सबै असन्तुष्ट राजनीतिक शक्तिलाई संवादबाट मूलधारको राजनीतिमा ल्याउने कोसिस गर्न खाँचो छ। यसले मात्र देश र जनताले खोजेको स्थायी शान्ति सम्भव हुनेछ। क्यामेरामा उमा कार्कीका साथमा शिवनारायण गिरी र मधुकर लुइटेलको रिपोर्ट।